हेलो साथीहरू, नमस्कार अनि स्वागत गर्न चाहन्छु सम्पूर्णलाई एजी भ्लगमा। साथीहरू, आज चाहिँ हाम्रो थामडाँडामा हेनरी ड्युनाको जन्मदिन, यहाँ चाहिँ अब अग्नि पीडितहरूलाई रात दिन लाग्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। साथै सँगै अनि स्कुलबाट पनि रेडक्रस दिवस मनाउँदै साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भाइ बहिनीहरूलाई। आउने भएको र भाइ बहिनीहरू। त भयो। एउटा हालिदिनु परेको। ओहे, ल साथीहरू, ल ल है त ल। हजुर, धेरै त होइन नै विद्यार्थी त सर हो र। साथीहरू, रेडक्रस दिवस नारा लागेर पो होइन, कस्तो लाग्यो त बा?
रेडक्रस दिवस राम्रो हो।
हजुर।
रेडक्रस परोपकार संस्था हो।
हजुर।
सबै मानव रेडक्रसवादी हुनुपर्छ।
हजुर हो।
रेडक्रस नै ठुलो धर्म।
साथीहरू, रेडक्रस नै ठुलो धर्म भन्ने कुरा हजुरहरूले त सुनिसक्नुभयो साथीहरू।
मैले ल्याइदिन्छु कि भिडियो यस्तो दामी। दामी बनाइदिन्छु कि मैले भिडियो।
बनाउँछस्?
यतैदेखि हुन्छ कि यहाँदेखि?
साथीहरू, जहाँ आप त्यहाँ रेडक्रस हेनरी ड्युना अमर रहून् भन्ने कुराहरू हामीले यहाँ पनि सुन्न सक्छौँ साथीहरू। साथीहरू, जिन्दगीमा सबभन्दा ठुलो कुरो भनेको नाम कमाउने हो होइन। अनि त्यो नाम चाहिँ हाम्रो रेडक्रस हेनरी ड्युनाले संस्था खोलेर र आफूले सेवा गरेर कमाउनु भयो साथीहरू। सेवा नै ठुलो धर्म हो भन्ने कुराहरू हामीले यो शब्दबाट पनि बुझ्न सक्छौँ साथीहरू। अनि साथीहरू, यहाँ चाहिँ हाम्रो रेडक्रसका संस्थापक हेनरी ड्युनालाई सम्मान गरिँदै साथीहरू, अब भने हाम्रो बहिनीले एउटा रेडक्रसबारे गीत लिएर आएकी छिन्, त्यो सुनौँ है त। आउनुहोस् है।
गाउँछु गीत रेडक्रस बारेमा गर्छ सेवा विपद परेमा, गाउँछु गीत रेडक्रस बारेमा गर्छ सेवा विपद परेमा। रेडक्रसको गीत बनाएको छु गाउनलाई, रेडक्रसको गीत बनाएको छु गाउनलाई, धन्यवाद छ आयोजक नमस्कार पाउनलाई, धन्यवाद छ आयोजक नमस्कार पाउनलाई। सम्मान छ है हेनरी ड्युनालाई सिकाउनाले उनले झैँ जिउनलाई, सम्मान छ है हेनरी ड्युनालाई सिकाउनाले उनले झैँ जिउनलाई। एम्बुलेन्स सेवा अनि कारण रक्तदान, एम्बुलेन्स सेवा अनि कारण रक्तदान, बाँच्न सफल भएका छन् हजारौँ धड्कन, बाँच्न सफल भएका छन् हजारौँ धड्कन। आग लागि पहिरो गएमा दिन्छ साथ बिचल्ली भएमा, आग लागि पहिरो गएमा दिन्छ साथ बिचल्ली भएमा। आग लागि बाढी पहिरो भूकम्पमा, आग लागि बाढी पहिरो भूकम्पमा।
गर्छ सेवा रेडक्रसले घाउकै मलम बनी, गर्छ सेवा रेडक्रसले घाउकै मलम बनी। नछोडौ है रेडक्रस साथलाई श्रद्धा सुमन छ जन्मदातालाई।
जाऊ
नछोडौ है रेडक्रस साथलाई श्रद्धा सुमन छ जन्मदातालाई। श्रद्धा सुमन छ जन्मदातालाई, श्रद्धा सुमन छ जन्मदातालाई। धन्यवाद।
धन्यवाद बहिनी शर्मिला सुनारलाई। रेडक्रस सम्बन्धी निकै मिठो गीत प्रस्तुत गरेर गइसकेकी छन्। गीतमा भने जस्तै रेडक्रसमा आबद्ध भएर वा नभएर पनि हामी विपदमा सहभागी हुन सक्छौँ। विपद व्यवस्थापनमा थोरै धेरै मलम लगाउन सकिन्छ।
रेडक्रस संस्था दुखीको पिर मेटाउने रेडक्रस संस्था, बनाऊ सबै मिलेर जहानरी जस्ता, ए बनाऊ सबै मिलेर जहानरी जस्ता, ए बनाऊ सबै मिलेर जहानरी जस्ता। धन्यवाद।
साथीहरू, भाइको बबाल प्रस्तुति होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
धन्यवाद भाइ लक्ष्मण सुनार।
संरचना के छ, कसरी हाम्रो नेपालमा यो रेडक्रस सञ्चालनमा छ, विश्वभरि कसरी चलिरहेको छ भन्ने कुरा थोरै जानकारी गराउन यहाँ चाहेँ मैले र थोरै टाइम 5 मिनट टाइम आएको हो। यो मुख्यतया रेडक्रस विश्व रेडक्रस संस्था भनेको यो संसारभरि सङ्गठित भएको संस्था हो। संसारका 193 देशमा यो सङ्गठन विस्तार गरेको संस्था हो। हामी यहाँ एउटा विद्यालयमा रेडक्रस सर्कलको एउटा सदस्य हुँदा बित्तिकै हामी अन्तर्राष्ट्रिय लेभलमै जोडिएको एउटा संस्थाको रूपमा आबद्ध छौँ भन्ने कुरा बुझ्नु पर्यो। र नेपाल यो विश्वमा रेडक्रस स्थापनाको बारेमा पाठ्यपुस्तकमा नि धेरै दिएको छ।
ओइ भाइ, ओइ हल्ला नगर
आज मे 8 को दिन 1828, आजभन्दा 300 वर्ष अगाडि हेनरी ड्युनाको जन्म भएको हो। 300 वर्ष झन्डै 1828मा जन्म भयो र उहाँकै जन्मदिनको सन्दर्भलाई मानेर, उहाँको जन्मदिनलाई सन्दर्भ मानेर यो विश्व रेडक्रस दिवस मनाइन्छ। आज जा हेनरी ड्युना, महामानव जा हेनरी ड्युनाको जन्म दिवस हो, जन्मदिन हो र यसैलाई आधार मानेर हामी उहाँको सम्झनामा विश्वभरि आज यस्तै कार्यक्रमसहित विश्व रेडक्रस दिवस मनाइरहेका छौँ।
भने त
र जा हेनरी ड्युनाले रेडक्रसको स्थापना 1963 सालमा स्थापना भएको हो। फेरि उहाँको जन्म 1828मा भयो भने 1963 सालमा चाहिँ रेडक्रसको स्थापना भएको हो। र यो स्थापना गर्ने सन्दर्भमा उहाँले विश्वमा यो युद्धका बेलामा भएका घाइतेहरूको पीडालाई देखेर आफूले एउटा पुस्तक पनि लेखेर र विश्व रेडक्रस दिवसको स्थापना गर्नमा ठुलो योगदान पुगेको हो। विश्वभरि हामी रेडक्रस कर्मीहरू विश्वभरि नै छौँ भन्ने कुरा हामीले थाहा पाइराख्नु पर्यो पहिलो रूपमा। दोस्रो रूपमा अनि यसले के गरेको छ भने यो विश्व रेडक्रसले सातवटा सिद्धान्तलाई आधार मानेर संसारभरि मानव सेवा काम गरे, म सेवा गर्छु भन्ने भावका साथ संसारभरि रहेका मानव सेवा, मान्छेको सेवामा लाग्नलाई प्रेरित गरेको छ।
छ।
र सातवटा सिद्धान्तको बारेमा पनि धेरै विद्यार्थीलाई थाहा छ, हामी यहाँ उपस्थित भएकालाई नै थाहा छ। सातवटा सिद्धान्त भनेको मानवता छ, निष्पक्षता छ, तटस्थता छ, स्वाधीनता छ, स्वयंसेवक छ, स्वयंसेवक भएर काम गर्ने छ, यसको अनि त्यसपछि गएर एकता छ, विश्वव्यापीता छ। यति सातवटा सिद्धान्तमा आधारित भएर हामीले मानवको सेवामा संलग्न हुने एउटा बाचा गरेर सङ्गठनमा आबद्ध भएका छौँ। र नेपालको
मुख्य उद्देश्य के त भन्दाखेरि आपद विपदमा परेकाहरूलाई भित्री हृदयदेखि नै सहयोग गर्ने र त्यस्ता आपद विपद के हुन् भन्ने कुरा पनि तिमीहरूलाई थाहा छ। अग्नि पीडितहरू हुन सक्छन्, बाढी पीडितहरू हुन सक्छन्, डुबान पीडितहरू हुन सक्छन्, विभिन्न द्वन्द्वमा फसेकाहरू हुन सक्छन् र कुनै कारणवश कुनै तरिकाबाट विपदमा परेकाहरूलाई रेड क्रसले निस्वार्थ स्वार्थविहीन तरिकाले भित्री हृदयदेखि सबलाई सहयोग गरौँ है, यही नै धर्म हो, हामीले ठुल्ठुला यज्ञ यज्ञहरू गर्नु पर्दैन भनेर भन्छ। आँसु आएकालाई आँसु पुछिदेऊ, हृदय जलेकालाई पानी हालिदिऊ र बल्ल धर्म कमाइन्छ।
इटालीमा युद्ध थियो। युद्धको क्रममा इटाली, फ्रान्स, जर्मन जस्ता विभिन्न चरणका विश्वयुद्ध होस् अरू युद्धहरू त्यहाँ धेरै ग्रस्त भएको ठाउँ हो। त्यसै क्रममा इटालीमा कुनै युद्धको क्रममा उहाँ पर्नुभएछ। पर्दाखेरि सयौँ हजारौँ करिब 40,000 भन्दा बढी सैनिक सिपाहीहरू त्यहाँ घाइते मरिरहेको अवस्था उहाँहरूले देख्नुभयो। त्यो अवस्था देखिसकेपछि उहाँ आफूले आफ्नो व्यापारलाई छोडेर ती घाइते सिपाहीहरू, घाइते त्यहाँका जनताहरूलाई केही सेवा गर्नुपर्छ, उहाँहरूको उपचार गर्नुपर्छ, बचाउनुपर्छ र मरेका सिपाहीहरूलाई कुनै ठाउँमा व्यवस्थापन गर्नुपर्छ भन्ने विशुद्ध रूपमा आफ्नो मानवता र सेवा गर्ने मनसायले आफ्नो व्यापारलाई चटक्कै छोडेर ती सिपाहीहरूको, घाइतेहरूको उपचार र सेवा गर्न लाग्नुभयो। र त्यसै सिलसिलामा उहाँ फिर्ता आउनुभयो आफ्नो देशमा। त्यसपछि उहाँहरूले विभिन्न किसिमका सोचाइहरू, विभिन्न किसिमका व्यक्तिहरू, विभिन्न किसिमका सङ्घ संस्थाहरूबाट सल्लाह लिई, सहयोग लिई करिब 3 वर्षपछि 1863 साल अक्टोबर 20 तारिकका दिन उहाँले स्विजरल्यान्डको जेनेभामा रेडक्रस सोसाइटीको संस्था उद्घाटन गर्नुभयो। र यसै गरी करिब अहिले विश्वका अधिकांश देशहरूमा यस संस्था क्रियाशील छ। करिब 1 करोड 70 लाखभन्दा बढी क्रियाशील सदस्यहरू यस संस्थामा आबद्ध भएर विशुद्ध रूपमा भोलिन्टियर स्वयंसेवकको रूपमा काम गरिराख्नु भएको छ। र यही संस्थालाई निरन्तरता दिने क्रममा
मैले हजुरहरूलाई अहिलेसम्म नबोल्ने, अगाडि गएर नबोल्ने भाइ बहिनीहरूले चाहिँ रेडक्रस सम्बन्धी केही भनाइहरू भनेको चाहिँ भिडियो लिएर आएको छु। भिडियोलाई चाहिँ हेरिदिनु होला है त। ल,
कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अन्य अतिथिगणहरू, जहाँ हेनरी ड्युनाको जन्म 1800 इस्वी सम्वत 1828 मे 8 को दिन भएको थियो। त्यसैले हामी
एकतामा आधारित भएर बनेको संस्था हो रेडक्रस। रेडक्रसको स्थापना आजभन्दा करिब 161 वर्ष अघि, 161 वर्ष अघि स्विजरल्यान्डमा बस्ने
रेडक्रसको बारेमा केही भनाइहरू व्यक्त गर्न मेरा दुई चार शब्द बोल्नको लागि म प्रस्तुत भएको छु। रेडक्रसका जन्मदाता भनेर जहाँ हेनरी ड्युनालाई चिनिन्छ। प्लस चिन्ह रेडक्रसको logo Nepal red cross society. Nepal red cross society एक मानवीय सेवा गर्ने उद्देश्यले स्थापना गरिएको अन्तर्राष्ट्रिय संस्था हो। महामानव जहाँ हेनरी ड्युना सन् 1863 अक्टोबर 20।
यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, दुधको दुध पानीको पानी छुट्याउने निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा प्यारा साथीभाइहरू, म आज हाम्रो विद्यालयमा हुन गइरहेको 161औँ वार्षिक
ढोकालाई पहन।
निष्पक्ष निर्णय गर्न बस्नुभएका मेरा निर्णायक मण्डलज्यूहरू, आज मिति 2080 साल 1 महिना 26 गतेका दिन अथवा मे 8 वा आज विश्व रेडक्रस दिवसका दिन हाम्रो श्री सरस्वती माध्यमिक विद्यालयको यस प्राङ्गणमा हुन गइरहेको वक्तित्व कला कार्यक्रममा म कक्षा 9 मा अध्ययनरत छात्रा करिना।
प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिहरू, निर्णायक मण्डलमा रहनुभएका मेरा प्यारा प्यारा गुरुहरू र अन्य सदनबाट भाग लिई मसँग प्रतिस्पर्धा गर्ने मेरा प्यारा प्यारा साथीहरू र भाग नलिने साथीहरूमा मेरो तर्फबाट हार्दिक अभिवादन छ। आज मिति 2081 साल 1 महिना 26 गतेका दिन श्री सरस्वती माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको विश्व रेडक्रस दिवसमा मैले पनि रेडक्रसका बारेमा आफ्ना भनाइहरू राख्न पाउँदा आफूलाई एकदमै भाग्यमानी ठानेकी छु। रेडक्रस भनेको दुखी गरिब जनताको सेवा गर्ने, विपदबाट पीडितहरूलाई आपतकालीन सेवा प्रदान गर्ने संस्था हो। यसका जन्मदाता जाँ हेनरी ड्युना हुन्। उनको जन्म सन् 1828 मे 8 स्विजरल्यान्डमा भएको थियो। उनले युद्धमा सैनिकहरूको ज्यान गुमाएका र घाइतेहरूलाई उपचारको अभावमा छटपटी रहेर मरिरहेको देखेर रेडक्रस जस्तो अन्तर्राष्ट्रिय संस्थाको स्थापना गरे। रेडक्रस स्थापनापछि उनले आफ्नो सम्पूर्ण।
वक्तित्व कला कार्यक्रमका सभाध्यक्ष महोदय, विशिष्ट अतिथिज्यू, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस वक्तित्व कला कार्यक्रमका सभाध्यक्ष महोदय, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगणहरू, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, मसँग प्रतिस्पर्धाको मैदानमा उत्रिने सहप्रतिस्पर्धार्थी साथीहरू र अन्य मेरा प्यारा प्यारा साथीहरू, आज मे 8 विश्व रेडक्रस दिवसको अवसरमा हाम्रो विद्यालयले आयोजना गरेको वक्तित्व कला प्रतियोगितामा म पनि सहभागी हुँदा अत्यन्तै खुसी लागेको छ।
त्यसो त बिचमा बस्नु पर्ने भयो त यार साथीहरू।
मैले के बोल्दाखेरि केही त्रुटि भएमा क्षमा गरिदिनु होला। आजको यस वक्तित्व कलाको शीर्षक रहेको छ रेडक्रस संस्था। सात सिद्धान्त: मानवता, स्वतन्त्रता, निष्पक्षता, तटस्थता, ऐच्छिक सेवा, एकता, विश्वव्यापकतामा आधारित पवित्र संस्था हो रेडक्रस। रेडक्रस संस्थाको स्थापना इस्वी सम्मत 1863 अक्टोबर 20मा जहाँ हेनरी ड्युनाले मानव कल्याणका निम्ति गर्नुभएको थियो। नेपालमा यसको स्थापना विक्रम सम्वत 2020 भाद्र 19 गते भएको थियो। यसको प्रमुख।
साथीहरू, भाइ बहिनीहरूको कन्फिडेन्स चाहिँ मलाई राम्रो लाग्यो, मन पर्यो होइन। फर्स्ट टाइम यत्तिको भन्नु पनि ठुलो कुरा हो होइन। साथीहरू, मैले चाहिँ भिडियो आज चाहिँ अलि त्यस्तो कमेडी खालको ल्याएको छैन होइन, त्यसको लागि म क्षमा याचना गर्न चाहन्छु। किन भन्दाखेरि मैले चाहिँ आज हाम्रो यो रेड क्रसको कार्यक्रम भएको कारणले गर्दाखेरि अलिक कमेडी गरेर अलिक झ्याउला नि त स्कुलतिर गएर त्यस्तो गर्नुहुन्न साथीहरू होइन। सकेसम्म भिडियोलाई माया गरिदिनु होला साथीहरू। अनि हाम्रो आज चाहिँ वक्तृत्व प्रतियोगितामा चाहिँ दुई तिनवटा भाइ बहिनीहरूले राम्रो भने छन्। अनि तपाईँहरूको फेरि फर्स्ट टाइम हो सब भाइ बहिनीहरूले भनेको। भिडियो कस्तो लाग्यो, वक्तित्व कला कस्तो लाग्यो भिडियोमा भनिदिनु होला, कमेन्टमा भनिदिनु होला है त साथीहरू। साथीहरू, फाइनली कार्यक्रम अन्त्य भयो होइन। अनि भिडियोलाई माया गरेर साथीहरू लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। भिडियोलाई मन पराइदिनु होला भन्ने आशा गरेको छु साथीहरू। फेरि अर्को भ्लगमा भेट हुनेछौँ। बाई।